सङ्गतिले गर्नै पर्छ, सङ्गतिले परमेश्वरको प्रेम गर्न सिकाउँछ। सङ्गति गर्नै पर्छ, सङ्गतिले प्रोत्साहन गर्न सिकाउँछ। सङ्गति गर्नै पर्छ, सङ्गतिले परमेश्वरको जवाबदेही बनाउँछ। सङ्गति गर्नै पर्छ, सङ्गतिले समस्या बाँडचुँड गर्न सिकाउँछ र जसमाथि सम्बोधन गर्न सकिन्छ। सङ्गति गर्नै पर्छ, सङ्गतिले उदारतापूर्वक सहकार्य अर्थात् सहयोग गर्न सिकाउँछ। दाजुभाइ तथा दिदीबहिनी, हामी यसपटक यतिखेर एकपटक विचार गरौँ, मनन गरौँ, अरूको लागि होइन, यो कसले के गर्दैछ भन्ने कुराको लागि, तर म सङ्गतिमा के गर्दैछु, मैले सङ्गति कसरी गर्दैछु, कि सङ्गतिमा जान छोडेँ? यदि सङ्गतिमा सहभागी हुन छोड्नु भएको छ भने आजैबाट म सङ्गतिमा सहभागी हुन्छु भनेर प्रण गर्नुहोस्। तपाईँ सङ्गतिमा सहभागी भइरहनु भएको छ भने सङ्गतिमा म वचनद्वारा, म भएको सिपद्वारा, म भएको चेतनाद्वारा, ममा भएको सिकाइद्वारा म परमेश्वरको महिमा गर्छु र परमेश्वरसँग सङ्गति गर्छु। तपाईँ र मैले सङ्गति गर्नै पर्छ। त्यसैले पहिलो कुरा सङ्गति गर्नै पर्छ, दोस्रो कुरा सङ्गति गर्नै पर्छ, तेस्रो कुरा सङ्गति गर्नै पर्छ। परमेश्वरले हामी सबैलाई आशिष।